डाक्टर रूपक घिमिरे हुनुहुन्छ, उहाँ पनि उम्मेदवार हुनुहुन्छ, असाध्यै सक्षम चिकित्सक हुनुहुन्छ। र अर्का उम्मेदवार मानकाजी श्रेष्ठ चाहिँ डुम्रे निवासी, तपाईँहरू सबैले सुन्नुभएकै हो र तनहुँ जिल्लाकै उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सो यहाँहरूले आफ्नो ठाउँमा गएर दुईटा मतपत्र पाउनुहुन्छ। पहिलो मतपत्र प्रत्यक्ष नै भयो, त्यही क्षेत्रको हामीहरू भयौँ, तर एउटा डालो पनि हुन्छ त्यहाँ समानुपातिक तर्फको, त्यहाँ धेरैभन्दा धेरै मत आयो भने समानुपातिकको मतगणनापछि त्यसैको अनुपातमा चाहिँ हाम्रो समानुपातिक तर्फको एउटा सूचीबाट पनि सांसदहरू हुनुहुनेछ। उहाँहरू दुवैजना त्यो सूचीमा पनि हुनुहुन्छ। र तनहुँमै जन्मनुभएका काठमाडौँ 6 का निवर्तमान सांसद र अहिले उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख केन्द्रीय सदस्य शिशिर खनाल पनि आइपुग्नु भएको छ। उहाँलाई पनि हामीले न्यानो स्वागत गरौँ। धेरै कुराहरू आइसकेका छन्, मैले नदोहोऱ्याइकन तीनवटा खण्डमा म केही सन्देशहरू हजुरहरू समक्ष राख्न चाहन्छु। पहिलो त यो पुस्तान्तरणको निर्वाचन हो। हरेक निर्वाचनको एक एकवटा थिम हुँदो रहेछ। संविधान सभाका निर्वाचनहरू गर्दै गर्दा कुनै शान्ति प्रक्रिया, माओवादी सशस्त्र द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा 48 पछि अब बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। 64-65मा पिस प्रोसेससँग सम्बन्धित निर्वाचन थियो भने अहिलेको निर्वाचनको थिम भनेको अब पुस्तान्तरण गर्दै नेपालको राजनीति मात्र होइन, अर्थ राजनीति, पोलिटिकल इकोनोमिक कोर्सलाई नै हामीले अब कोल्टे फेराउने निर्वाचन हो। त्यसैले जेनजी पुस्ताले गरेको हस्तक्षेप, निर्णायक हस्तक्षेपले हामी आज यो बिन्दुमा आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो धक्का दिएकै हो, यसबारे मैले धेरै बयान गरिराख्नु पर्दैन। हजुरहरूले गत संसदका विभिन्न अधिवेशनहरूमा हाम्रा 21 जना सांसदले जसरी प्रस्तुति दिनुभयो, जसरी सरकारबाट जवाफदेहिता माग्नुभयो र सुशासनको पक्षमा जुन आवाज हाम्रा संस्थापक सभापति रवि लामिछानेजीले बुलन्द गर्नुभयो, त्यसले अन्य दलहरूलाई ठुलो दबाब परेकै हो। त्यो दबाब सहन नसकेपछि यो पार्टीलाई न्याक्ने, यो पार्टीलाई पन्छाउने, उपेक्षा गर्ने र यसका सभापतिलाई भीषण तहको प्रतिशोध साधेर जुन ज्यादती दिइयो त्यो जगजाहेर छ, मैले त्यसलाई व्याख्या गरिराख्नु परेन। तर अन्ततोगत्ता लोकतन्त्रमा जनता जनार्दन हुँदो रहेछ। जनता जागेपछि कसैको केही लाग्दो रहेनछ भन्ने प्रमाण आजको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको उभार र यो निर्वाचनमा घन्टी नै सबभन्दा ठुलो पार्टी र बहुमत उन्मुख र बहुमत प्राप्त गरेर यसले नै गर्छ त्यो पुस्तान्तरणको एजेन्डालाई सार्थक रूप दिने शक्ति, उदीयमान शक्ति आज रासोपा नै हो भन्ने कुरा। पहिला हामी सहरी र अर्धशहरी क्षेत्रमा स्थापित थियौँ भने त्यो हस्ताक्षर अभियानपछि हामी ग्रामीण एरियामा पनि हामी छिर्न सक्यौँ, पेनिट्रेट गऱ्यौँ र आज योभन्दा अघिल्लो निर्वाचनमा करिब 3-4 हजार मात्र सदस्य भएको पार्टी झन्डै झन्डै 3 लाख सदस्य पुगेको छ। 38वटा देशमा हाम्रा साङ्गठनिक उपस्थितिहरू कायम भएका छन्। 753 मध्ये 550 भन्दा बढी पालिकामा हामी छौँ र 77 मध्ये 75 जिल्लामा हामी सशक्त रूपमा उपस्थित छौँ। त्यसैले यो सामूहिक सामर्थ्य अब परिवर्तनको एजेन्डामा हामीले चाहिँ सोझ्याउनु पर्नेछ। त्यसैले त्यसको संवाहक चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने भएको छ र यो शक्तिलाई थप विश्वसनीयता दिन्न, थप समावेशी बनाउन, नेपालको सबै भूभागलाई पनि समेट्ने, नेपालका सबै पुस्तालाई पनि समेट्ने, किनकि यो जेनजी आन्दोलनमा को जगमा चाहिँ हुन गइरहेको एउटा चाहिँ निर्वाचन पनि भएकोले हामीले बालेन्द्र शाहजीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ। रवि लामिछानेजीले पार्टी सम्हाल्ने र सरकारको नेतृत्व बालेन शाहजीले गर्ने र हामीले यो 5 वर्षमा चाहिँ देखिने गरेर सुशासनको नमुना र छिटो छिटो विकास, यो तमाम प्रतिकूलताहरूलाई चिर्दै छिटो छिटो विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ देखाउने एउटा ठुलो अवसर आएको छ। तर यो सबै गर्नका लागि अघि श्रीरामजीले हैन ऊर्जा क्षेत्रबाट राष्ट्रको समृद्धिमा के कस्तो योगदान दिन सकिन्छ भन्ने कुरा राम्ररी राखिसक्नु भएको छ। तर यी सबै गर्नको लागि हामीलाई निर्णायक हैसियत चाहिन्छ। त्यो भनेको लोकतन्त्रमा प्रष्ट बहुमत। पहिला पहिला हामी सुविधाजनक बहुमत भन्थ्यो, अहिले हामी भन्दैछौँ प्रष्ट जनमत हामीलाई चाहिन्छ, बहुमत चाहिन्छ। त्यो भयो भने हामीले बाधक मानेका ऐनहरू खारेज गर्न सकियोस्, हामीले नयाँ नयाँ ऐनहरू पारित गर्न सकौँ, सरकारमा पनि एउटा निरन्तरताको सन्देश दिन सकियोस्, एउटा स्टेबिलिटी, प्रेडिक्टेबिलिटी भएपछि ब्युरोक्रेसीलाई पनि हामीले सोझ्याउन सक्यौँ, निजी क्षेत्रलाई पनि एउटा सिग्नलिङ गर्न सक्छौँ कि 5 वर्षसम्म अब यहाँ दायाँ बायाँ हुँदैन। लगानी मैत्री, प्रतिस्पर्धा मैत्री, निजी क्षेत्र मैत्री, त्यो खालको सिग्नलिङ गर्नका लागि पहिला हामीले नीति, ऐन, नियमावलीहरूको संशोधनबाट जुन सिग्नलिङ गर्छौँ त्यसपछि त्यसले त्यो इन्सेन्टिभ स्ट्रक्चरलाई त्यसले मोटिभेट गर्छ, त्यो उत्प्रेरणाको खाकालाई त्यसले सोझ्याएपछि विकास गर्ने त आखिरमा सरकारको सहजीकरणमा निजी क्षेत्रले नै हो। 10वटा रोजगारीमा 9वटा रोजगारी निजी क्षेत्रले गर्छ। यहाँ तपाईँ हामी धेरै मध्यमवर्गीय पृष्ठभूमिबाट आएका छौँ। अलि पहिला पहिला भनिन्थ्यो छोरा छोरीले कस्तो जागिर खाउन् भन्दा त्यो लोकसेवा पास गरून्, सरकारी कर्मचारी हुन्, उपसचिव हुन्, सहसचिव हुन्, सचिवज्यू हुन्, अथवा न्यायालयबाट गएर न्यायाधीश हुन्, श्रीमान हुन् भन्ने खालको त्यो रोजगारीको अवधारणा नै हाम्रो असाध्यै सङ्कुचित भयो। अहिले लोकसेवा आयोगको वार्षिक प्रतिवेदन यहीँ बसी बसी तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। वर्षमा उसले त्यस्तो धेरै मध्यमवर्गले अपेक्षा आकाङ्क्षा राखेको रोजगारी 3500 4000बाट निस्किँदैन। उद्योग विभागमा हरेक वर्ष दर्ता हुन्छन् उद्योगहरू, उनीहरूले लेख्नुपर्ने हुन्छ अनुमानित रोजगारी कति सिर्जना गर्नुहुन्छ यो उद्योग दर्ता गरे बापत भन्दाखेरि सबै जोड्दा पनि 35-40 हजारभन्दा छैन। 5 लाख युवाहरू हरेक वर्ष आइरहेका छन्। यही हिसाब हो, 4 लाख विदेशी नै बाध्य हुनु परेको हिसाब यही हो। सरकारले 3500 4000 भन्दा निकाल्न नसक्ने, 30,000 40,000 निजी क्षेत्रले गर्ने, अरू अलिअलि स्वरोजगार स्मल एन्ड मिडियम एन्टरप्राइजेसमा, बाँकी जम्मै बाध्यात्मक पलायन बाहिर। यसलाई हामीले रिड्रेस गर्नुपर्नेछ र यो प्रष्ट बहुमत भयो भने चाहिँ हामीले धेरै कुराहरूमा हस्तक्षेप गर्न सक्छौँ। सही नीति, सफा नियत र सक्षम नेतृत्व, हामीले तनहुँमा पनि यो भनेका छौँ। नीतिमा धेरै कुराहरू कन्भर्जेन्स भएको छ। अहिलेको संविधानलाई नै मानेर जाने हो। त्यो मान्नुको एउटा कारण के हो भने यस संविधानभित्र रहेका तमाम असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकिने खुट्किलाहरू पनि यही संविधानमा एम्बेड गरिएको हुनाले हामीले यसलाई मानेका हौँ। अहिले अनेक अनेक बहस छन्। मुलुकमा ठुला ठुला परिवर्तन गर्ने जम्मा दुईटा बाटो छ। 5-10 लाख मान्छे उतार, क्रान्तिको एउटा स्वरूप देखाऊ, टिक व्यवस्था परिवर्तन गर, नत्र भएको मौजुदा कन्स्टिट्युसनल फ्रेमवर्क भित्रै गएर भित्रैबाट सुधार गरेर अगाडि जानुपर्ने हुन्छ। ठुला ठुला परिवर्तनका लागि धारा 274 मा संविधान संशोधनको प्रावधान छ, त्यसमा टेकौँ, 2/3 पुर्याउँ, धेरै कुराहरू फेर्न सकिन्छ। होइन, धारा 275 को जनमत सङ्ग्रहको प्रोभिजनबाट पनि अगाडि जान सकिन्छ भने पनि यही संवैधानिक खाका नै हामीले स्वीकारेको, ग्राह्य बनाइएको कारण त्यो नै हो। यसलाई सुधार्दै भित्रैबाट इन्टरनल प्लम्बिङ यसलाई ठिक गर्दै जानको लागि यहीँका प्रावधानहरू हामीले जानुपर्ने हुन्छ। तर कम्तीमा पनि काम चलाऊ, काम डेलिभर गर्न सक्नको लागि चाहिँ प्रष्ट बहुमत चाहियो। 2/3 नै आएको खण्डमा संविधान नै चेन्ज गर्न सकियो, तर प्रष्ट बहुमत भएको खण्डमा ऐन कानुन र यो एउटा 5 वर्षको लागि चाहिँ हामी स्थिर सरकार दिएर अगाडि बढ्छौँ भन्ने सन्देश दिनका लागि पनि त्यो प्रष्ट बहुमतको सन्देश असाध्यै महत्त्वपूर्ण छ। र यस्तो अवसरहरू अहिले केही अल्छीहरूले, काम गर्न नसक्नेहरूले, नियत नै खराब भएकाहरूले चाहिँ यो संविधानबाट कहिले पनि बहुमत आउँदैन, यो यस्तै यस्तै हो भनेर निराशा फैलाइरहेको पनि हामी पाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो मतलाई खारेज गर्दछ। हामी नेपाली जनताले साथ दिएको खण्डमा स्पष्ट बहुमत लिएर आएर यो मुलुकलाई साँच्चीकै अगाडि बढाउँछौँ भन्ने त्यो निष्ठा, त्यो सङ्कल्प लिएर अगाडि बढेका छौँ। त्यसलाई जनताले अहिलेसम्म साथ दिइरहनु भएको छ। अघि श्रीरामजीले भन्नुभएको जस्तै अब जोगाउने, यसलाई सम्हाल्ने र नतिजामा परिणत गर्ने यो गुडविललाई हामीले पुँजीकृत गर्नै पर्छ राजनीतिक शक्तिमा। र अङ्कगणित असाध्यै महत्त्वपूर्ण छ। अन्ततोगत टाउकै गर्ने हो, मतका हिसाबले पनि संसदमा पनि बहुमत पुर्याउनको लागि। त्यसैले तपाईँहरू सबैजना एकचोटि चाहिँ यो जीवनकालमा आफ्नो पुस्तामा आएको एउटा निर्णायक बिन्दुको रूपमा नै यसलाई सम्झेर, एउटा दुर्लभ अवसर नै हो यो, र त्यो सम्झेर नै खटिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विगत 35 वर्षमा यस्तो दुर्लभ अवसर जम्मा 3 पटक आएको रहेछ। 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकार 30 वर्षको पञ्चायतलाई ढालेर बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएर उहाँ आउनुभयो, धेरै आर्थिक सुधारहरू पनि सुरु गर्नुभयो, तर पार्टीभित्रको किचलो व्यवस्थापन गर्न नसक्दा 3 वर्षमै त्यो गर्ल्याम गुर्लुम ढल्यो। आन्तरिक व्यवस्थापन गर्न नसक्दाखेरि नेपाली जनताले त्यसको मूल्य चुकाउनु पर्यो। त्यसपछि लामो अस्थिरता र कुशासनको बीजारोपण भयो। माओवादी द्वन्द्वले पनि गाँज्यो, धेरै कुराहरू त्यसले पनि चाहिँ उथलपुथल ल्याएकै हो। र दोस्रो अवसर त्यही माओवादीहरूले त्यो उथलपुथलको जगमा अवसर पाउनुभयो। 64-65मा उहाँहरूले उल्लेख्य हैसियत बनाएर यही सिस्टमभित्रैबाट पनि विजय प्राप्त गर्नुभयो। तर 9 महिनामा नै त्यो सरकार डिरेल हुन थाल्यो। हुनुपर्ने छुनुपर्ने एजेन्डाहरू विराट थिए, तर उहाँहरू कता कता जानुभयो, कहिले पशुपतिको पुजारी चलाउने, कहिले सेनापतिलाई जिस्काउने, त्यतातिर गएर त्यो दुर्लभ अवसर खेर फालियो। तेस्रो दुर्लभ अवसर आएको थियो केपी ओलीलाई 74 सालमा। झन्डै झन्डै यही सिस्टमबाट नै उहाँले 2/3 लिएर आउनुभएको थियो। नेकपाको गठनपछि त्यो पनि सम्हाल्न सकिएन, 3 वर्षपछि दुर्घटनाग्रस्त भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही किसिमको दुर्लभ अवसर पाउँदैछ, तर हामी 2 कदम अगाडि छौँ। हामी यी पुरानाले गरेको गल्तीबाट पाठहरू सिकेका छौँ। के के कुराहरू गर्नुहुन्न, गर्ने भन्नेमा त स्पष्ट त छ, के के गर्नुहुन्न भन्ने बारे पनि हामीले एउटा तयारी गरेका छौँ। र अहिले जुन बालेन शाह, रवि लामिछानेजीलाई एकै ठाउँमा लिएर आएर हामीले जुन एउटा उत्साह र आशाको राजनीति फैलाउन सकेका छौँ, त्यसमा पनि पार्टीभित्रकै तमाम साथीहरूले ठुलो त्याग गरेर यो सम्भावनाको उजागर गर्न खोजेका हौँ। शिशिर खनाल र म आफै उच्च संवाद समितिको नेतृत्व गरेका थियौँ र विगत 3 महिनादेखि हामी को कोलाई जोड्दा नेपाली नयाँ पुस्ता, नवपुस्ता, नवयुवा पुस्तादेखि लिएर पाका वृद्ध अनुभवी नेपालीहरूले समेत आशा गरेका को को पात्रहरू हुन सक्छन्, यिनीहरू एक ठाउँमा आइदिए हुन्थ्यो भन्ने जुन जनआकाङ्क्षा थियो त्यसलाई सम्बोधन गर्नको लागि हामी आफै एक कदम पछाडि हटेर अरूलाई स्पेस दिएर 2 कदम अगाडि जाने, देशलाई 2 कदम अगाडि बढाउने, व्यक्तिभन्दा माथि दल, दलभन्दा माथि मुलुक भन्ने सोचले चाहिँ प्रेरित भएर हामी अगाडि बढेका छौँ। त्यसैले अलिकति त्याग, समर्पण, दुःख सुख, उकाली ओह्राली त छँदैछन्, तर यो सबै देशका लागि चाहिँ हामीले गरेका छौँ। त्यसैले यो एउटा मिसन पनि हो, एउटा विराट लक्ष्यपूर्तिका लागि हामी सबै आएका छौँ। यसलाई यो एक थान चुनाव त हो नि, खै भोट हाल्न जाने कि नजाने भन्ने हल्का किसिमले तपाईँहरूले नलिदिनु होला। तपाईँहरू यहाँ आज यहाँ उपस्थित हुनु नै त्यो गाम्भीर्य बुझेर आउनुभएको छ र अबको काम भनेको फैलाउनु पर्यो। नजिकका चिने जानेका इष्टमित्र, नातागोता, साथीभाइ सबैलाई मैदानमा उत्राउनु पर्यो। सकिन्छ चुनावभन्दा एक हप्ता अगाडि, नसकिन्छ अर्को अझ सम्भव भए 2 हप्ता अगाडि उतारेर, नभए अहिले टेलिकम्युनिकेसन्स फोनबाटै पनि धेरै प्रभावहरू गर्न सकिन्छ, सामाजिक सञ्जाल इत्यादिबाट पनि धेरै कामहरू गर्न सकिन्छ। त्यसको लागि म हार्दिक चाहिँ अनुरोध पनि गर्न चाहन्छु। तनहुँ 1 र तनहुँ 2 को राम्रो सिनर्जी छ। अघि धेरै कुराहरू आइसकेका छन्। श्रीरामजी असाध्यै खट्टिने इन्जिनियर पर्नुहुन्छ, एकदमै जुझारो हुनुहुन्छ। यति मेहनत गर्ने मान्छे मैले कमै देखेको छु। बिहान 3 बजेदेखि आफै गाडी हाइलक्स चढाएर चाहिँ दौडन सक्ने मान्छे, 12 बजे सुत्नुहुन्छ, त्यो खालको असाध्यै खट्न सक्ने मान्छे र उहाँ डेलिभरी दिन सक्ने मान्छे। त्यसैले ग्राउन्डमा माइक्रो डेभलपमेन्ट रिजल्ट्सहरूमा उहाँले काम गर्न सक्नुहुन्छ। मेरो रुचि, मेरो क्षमता बढी म्याक्रोतिर छ। नीतिगत फ्रेमवर्क राम्रोसित बनाइदियो भने यो आफसे आफ, कसैलाई केही भनिराख्नै पर्दैन, इन्सेन्टिभहरूले नै मान्छेलाई सोझ्याउँछ क्या। सो त्यतातिर चाहिँ म्याक्रो इकोनोमिक फ्रेमवर्क ठिक गर्ने, सुशासनमा निर्मम हुने कुरामा म काम गर्नेछु। माइक्रो डेभलपमेन्टतिर चाहिँ उहाँले गर्दाखेरि तनहुँ 1 र 2लाई त हामीले यो मान्छेले चिर्या सीमा हो, एउटा यति मिलेको भूगोल छ, नेपालको मध्य भागमा छ र नेपालको समृद्धिका लागि जे जे आधार हामी खोज्दैछौँ त्यो सबैमा तनहुँ उत्तीर्ण छ र त्यो कम्बाइन्ड रूपमा यो कसैले चिरिदिएको सीमालाई लिएर हुने। अघि राजन पन्थजीले मिठो भन्नुभयो, हाम्रो गोरु मर्स्याङ्दी तर्थ्यो, मर्स्याङ्दी पारीको गोरु यता आउँथ्यो भने जस्तै यो मान्छेले चिरिदिया सीमा हो। त्यसैले यसलाई हामीले अब इन्टिग्रेटेड हैन चाहिँ एउटा जियोग्राफिकल सम्भावना जे जे छ, मनाङ, लमजुङ, हाम्रो गण्डकी भेग नै मिलेको भूगोल पनि छ, यसलाई नै हामीले नेपालको समृद्धिको केन्द्रबिन्दु बनाएर अगाडि जानुपर्नेछ। अब अलिकति म राष्ट्रिय स्वतन्त्र पार्टीको ल जिताइदियो त भन्नुभयो, जितेपछि के गर्ने हो तिमीहरूले भन्दाखेरि अलिकति मैले इङ्गित गरिसकेँ, पुराना मिस्टेकहरूबाट हामीले सिकेका छौँ र नयाँ ढङ्गले यसरी जान्छौँ भन्ने छ। हिजो भर्खर हाम्रो पार्टीका सभापतिजीले अब नेपाली समाज र रासोपा बिचको एउटा करार, सोसियल कन्ट्र्याक्ट, सामाजिक करार नै गरेर हामी अगाडि जान्छौँ। त्यसमा 5वटा कुरामा हामीले अहिले काम गरिरहेका छौँ। बाचापत्र सायद फागुनको पहिलो हप्ता हामी निकाल्दैछौँ, तर त्यो करारका केही एलिमेन्ट्सहरू अलि अगाडि आउँछन्। सुशासनको विषयमा अर्थात् सदाचार र असल शासनको विषयमा हामी निर्मम हुन्छौँ। यसमा यो दलीय दोहनले सम्पूर्ण राज्यका अङ्गहरू बिगारेको छ। कर्मचारी तन्त्र, सुरक्षा निकाय, न्यायालय, संवैधानिक अङ्गहरू, यो जम्मैलाई हामी फिल्टर गर्ने गरेर अगाडि जान्छौँ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुनै पनि भातृ सङ्गठनलाई बोकेको छैन। योबाट जुन विकृति भित्रिएको छ त्यसलाई हामीले राम्ररी निदान गरेका छौँ र यसको सम्बोधन हामी खोज्छौँ। यो सबै गर्नको लागि नहुनु पर्ने ठाउँमा भएका युनियनहरू खारेज गर्नका लागि पनि हामीलाई बहुमत चाहिने हुन्छ, किनकि ऐन नै संशोधन गर्नु पर्यो इत्यादि। त्यसैले यसमा यहाँहरूले साथ दिनुहुनेछ। भ्रष्टाचार विरोधी महाअभियान नै हामी सुरु गर्नेछौँ। र यो चिनिया भाषामा एउटा उखान छ क्या, माछा कुहिन थाल्यो भने टाउकोबाट कुहिन्छ भन्ने। नेपालमा बिग्रेकै त्यो हो, टाउकै कुहिएपछि अरू फतक्कै गलेका हुन्। यहाँ चाहिँ हामी टाउको सङ्लो सध्य बनाउन खोज्दैछौँ। टाउको बलियो भएपछि तलकाले आँट गर्दैनन्। बालेन्द्र शाह प्रधानमन्त्री हामीले प्रस्तावित गरेका छौँ। 4 वर्ष उहाँले महानगरपालिकामा वर्षको 25 अर्बको बजेट चलाउनु भयो। चारैवटा बजेट जोड्ने हो भने 1 खर्ब 100 अर्बको बजेट उहाँले चलाउनु भयो। आजसम्म एक सुका यो मान्छेले अपचलन गर्यो भनेर कसैले भन्न सकेको छैन। त्यसैले त्यो नैतिक बलको आँटमा चाहिँ हामीले र उहाँलाई सहयोग हुने असाध्यै अनुभवी परिपक्व टिम हुन्छ क्याबिनेट। यो वेस्टमिन्स्टर प्रणालीमा प्रधानमन्त्री आफै सर्वेसर्वा हुने होइन, त्यसैले एउटा टिम नै गएको हुन्छ त्यहाँ। सभापतिजीले हामी दुई चारजनालाई तयारी गर्नु भनेर निर्देशन पनि दिइसक्नु भएको छ। त्यसैले त्यो टिमले गर्ने काममा हामी एकअर्काको परिपूरक भएर काम गर्छौँ। त्यहाँ राम्रो अर्थमन्त्री चाहिएला, त्यहाँ राम्रो परराष्ट्र मन्त्री चाहिएला, त्यहाँ राम्रो शिक्षा मन्त्री चाहिएला, त्यहाँ राम्रो गृहमन्त्री चाहिन्छ, कानुन मन्त्री चाहिन्छ, भौतिक पूर्वाधार ऊर्जा मन्त्रीहरू चाहिन्छन्। त्यसैले त्यो टिमले काम गर्दाखेरि चाहिँ हामी त्यो किसिमको तयारी गरिरहेका छौँ। त्यसैले पहिलो यो सदाचार र असल शासनमा हामी असाध्यै निर्ममतापूर्वक हामी अगाडि जान्छौँ। हाम्रो ब्यागेज नभएको हुनाले हामी गर्न सक्छौँ, पुरानाले गर्न सक्दैनन्, किनकि उनीहरू थिचिसके। 30-35 वर्षको त्यो विकृतिले तिमीले गरे होइनौ यही कुरा भन्ने र त्यो मोरल अथोरिटी नै छैन उहाँहरूको। त्यसैले हामी त्यसमा खरो उत्रनेछौँ। दोस्रो, शिक्षा, स्वास्थ्य, पोषण, वित्तीय पहुँच, सामाजिक सुरक्षा लगायत तमाम विषयहरूलाई हामीले अलिक फरक कोणबाट हेर्ने प्रस्ताव गरेका छौँ। यो मध्यम वर्गको विस्तार गर्न पर्यो। नेपालमा मध्यम वर्गको आकार ठुलो बनाउन सकियो भने यसले लोकतन्त्रलाई पनि टेवा पुर्याउने, अर्को मिडल क्लासका एङ्जाइटीहरू हुन्छ नि, छोरछोरीलाई गुणस्तरीय शिक्षा कसरी दिने, राम्रो स्कुलमा पढाउने त रहर छ तर टाँट पल्टेला ऋण लिएर चाहिँ पढाउनु पर्ने अवस्था छ, सार्वजनिक विद्यालयहरू सुधार्न सकिएको छैन, एउटा गम्भीर रोग लाग्यो भने घर खेतै बेच्नुपर्ने। त्यसैले यो युनिभर्सल स्वास्थ्य बिमाका कन्सेप्टहरू हैन, पब्लिक एजुकेसन सिस्टमलाई कसरी ओभरहल गर्ने कुराहरू, जन्मदेखि कोक्रोदेखि चियानसम्म, जन्मेदेखि मरेसम्मको एउटा एकीकृत सामाजिक सुरक्षाको खाकामा हामीले काम गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी फाइनेन्सिङ गर्ने, चाहना त धेरै हुन्छ, जनतालाई पैसा बाँड्न पाइयोस् भन्ने हुन्छ, तर रोटीको आकार पनि पहिला ठुलो बनाउनु पर्ने हुन्छ। अहिलेको समस्या के हो, रोटीको आकार बढाउनेतिर गएनौँ, सानो रोटीको लुछाचुँडी चाहिँ के भयो त, सत्ताको पहुँचसँग गएर जोडियो। त्यसैले जसले चुनाव जित्यो विनर टेक्स अल, जित्नेले सर्वस्व पाउने, हरुवाले कुर्नै नसक्ने, अधेरै यो अस्थिरताको एउटा कारण त्यो हो। त्यसैले हामी रोटीको आकार, जिडिपीको आकार नै बढाउन खोज्दैछौँ। 5 वर्षभित्रमा नै प्रचलित मूल्यमा हाम्रो पर क्यापिटा इन्कम झन्डै झन्डै $3000 र अर्थतन्त्रको कुल साइज 100 अर्ब डलर नोमिनल इन्कममा चाहिँ हामी पुर्याउने लक्ष्यका साथ काम गरिरहेका छौँ। यसको लागि न्यूनतम 7% आर्थिक वृद्धि र त्यसै अनुरूपको पुँजी निर्माण, स्वदेशी सेभिङ्सले नधान्ने हो भने हामीले विदेशी पुँजी पनि ल्याउने र अहिले डायस्पोरा प्रवासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्तै उदारतापूर्वक हेर्नेछ। वंशजको नागरिकताको निरन्तरतादेखि लिएर बाहिर रहेका नेपालीहरूलाई फर्काउने योजनाहरूदेखि लिएर सभरेन डायस्पोरा फन्डका अवधारणाहरूलाई कार्यान्वयन गर्नेदेखि लिएर प्रवासको मुद्दामा हदैसम्मको लचिलो र अहिलेको यो जुन मानव पुँजी निर्माण गरेका छन् तर जम्मै खण्डित भइरहेको छ, नेपालले उपयोग गर्न सकेको छैन, त्यसमा हामी असाध्यै उदार भएर अगाडि बढ्छौँ, नत्र यो देश खोक्रिने भयो, रित्तिने भयो, साँच्चीकै वृद्धाश्रम हुने भयो। अहिलेको डेमोग्राफिक प्याटर्न, यो बसाइसराईको प्रवृत्ति हेर्दाखेरि साँच्चीकै बाहिरको विषयमा बाहिर गएका नेपालीहरूप्रति हामी उदार हुन सकेनौँ भने असाध्यै सङ्कटग्रस्त हुँदैछौँ। र यो फड्को मार्ने अवधि मैले लामो समयदेखि भन्दै आएको जम्मा 10 वर्ष हो। एजिङ सोसाइटीबाट एजेड सोसाइटी हुने झ्याल जम्मा 15-18 वर्षको मात्रै थियो, त्यो साँगुरिँदैछ। अब बुढै बुढा भएको समाजले त्यति धेरै फड्को मार्न सक्दैन। त्यसैले प्रवासको विषयमा पनि असाध्यै हामी अगाडि जान्छौँ र त्यो अघिको मैले भने सामाजिक सोसियल मोबिलिटीका कुराहरूलाई मिडल क्लासको विस्तारसँग जोडेर विपन्नलाई पनि उठाउने हो, तर मध्यम वर्गको आकार चाहिँ एकदम फराकिलो बनाउने गरेर एउटा विशेष प्याकेज नै हामी चाहिँ ल्याउँदैछौँ। चौथो कनेक्टिभिटी, यहाँ 10 लाख त्यहाँ 15 लाख छरेर केही भएन, बनेका पूर्वाधार पनि गुणस्तरीय छैन। त्यसैले कनेक्टिभिटी भौतिक पूर्वाधारमा पनि 3टा 4वटा कुरामा हामी असाध्यै ठुलो अर्जुन दृष्टि भन्छौँ नि, हामी त्यसमा ध्यान दिनेछौँ। सडक, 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 हवाई सञ्जाल, किनकि भूपरिवेष्टित भएर लागत घटाउनु छ, फाइबर, घर घरमा भरपर्दो सस्तो इन्टरनेट र ऊर्जा। कनेक्टिभिटीमा हामी यो चारवटामा भएभरको रकम घोप्ट्याउनेछौँ, नतिजा निकाल्नेछौँ 2 वर्ष 4 वर्षमा। र यो सबैलाई हामीले सम्हालेर अगाडि जान सक्यो। कर्मचारी प्रशासनले साथ दियो, निजी क्षेत्रले साथ दियो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि हाम्रा पहलहरूलाई विश्वसनीय माने भने कहाँ नतिजा ल्याउनु पर्नेछ त? रोजगारीमा। र रोजगारीको पनि दुईवटा डिस्टिङसन, एउटा जब्स, अर्को वर्क। हामीले जब्स भनेको त्यो 9 देखि 5 वाला गएर ल्याप्चे लाएर हस्ताक्षर गरेर बस्ने राजाको काम, कहिले जाला घामवाला खालको जागिर होइन कि वर्क। 2 घन्टा काम गरेर बन्दीपुरको डाँडामा बसेर 2 घन्टा काम गरे पनि if you are connected to the world economy, gig economy पुग्न सक्छ। त्यसैले काम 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 भन्ने हाम्रो मन्त्र आउँदैछ। रोजगार केन्द्रित एउटा ठुलो मिसन चाहिँ हामी लन्च गर्दैछौँ। तर त्यसै रोजगारी सिर्जना गर्छौँ चुट्कीको भरमा भनेर होइन, हामीले हिसाबै गरेका छौँ। अहिलेको नेपालको लेबर फोर्स सर्वेलाई हेरेर कहाँ कहाँ को को काम गरिरहेको छ, करिब 71 लाख नेपालीहरूले कुनै न कुनै किसिमको रोजगारी पाएका रहेछन्। 21वटा सेक्टरमा बाँडेर त्यो अहिलेको मौजुदा सेक्टरलाई कहाँ कहाँ चाहिँ नीतिगत खुकुलोपन, उदार अर्थनीति, बलियो राज्यको सहजीकरणले कहाँ फड्को मार्न सकिँदो रहेछ भन्ने हिसाब गरेका छौँ। र कुनै सेक्टरहरू हामीले कल्पना नै नगरेका सेक्टरहरूमा चाहिँ र पहिले धेरै उल्लेख्य रोजगारी सिर्जना नगरेका सेक्टरहरूमा चाहिँ एकदमै ओपन अप गरिदिएर त्यसमा नयाँ सम्भावनाहरू खोज्ने भनेका छौँ। दुईवटा मात्र मैले भन्छ, आइटीमा पहिलेको लेबरको जम्मा 60,000 इम्प्लोइड रहेछन्, त्यसलाई 6 लाख 16 लाख हुँदै हामीले धेरै माथि बढाउन सक्छौँ। अर्को बन्द गरेर असाध्यै सम्भावनालाई कैद गरिएको क्षेत्र खनिज क्षेत्र, माइनिङ सेक्टरलाई पनि हामी एकदम उजागर गर्छौँ। अघि कुरा आइसकेको छ, बिजुली र पानी, सफा पानीको बलमा धौबडी जस्तो होइन आइरन स्टिलको सम्भावना भएको तनहुँका त्यत्रा टारहरू इत्यादिमा हामीले चाहिँ काम गर्न सक्ने अवस्था छ। त्यसैले काम काम काम, रोजगारीका कुराहरू पनि छन्। सो सदाचार र असल शासन, मिडल क्लासको विस्तार, काम, रोजगारी, कनेक्टिभिटी र प्रवासी मुद्दाहरूमा विशेष हाम्रो प्राथमिकता रहनेछ। र यिनै आधारहरूमा अब यसलाई तनहुँमा लोकलाइज गर्नु छ। कहिलेकाहीँ म तनहुँमा निर्वाचन गर्दाखेरि म सङ्घीय सांसदको निर्वाचन लडिरहेको छु कि वडा अध्यक्षको चुनाव लडिरहेको छु भन्ने मलाई दिनदिनै पर्छ। कारण साथीहरू धाराको टुटीको कुरा गर्छन्, कुलोको कुरा गर्छन्, ढलको कुरा गर्छन्। हामी यहाँ 5 वर्षमा यो मुलुकलाई 100 अर्ब डलरको अर्थतन्त्र कसरी बनाउन सकिन्छ भनेर सोचिराखेका छौँ। अब यहाँ म देख्छु त्यहाँ चाहिँ दमौलीमा एउटा पूर्व मान्य हुनुहुँदो रहेछ, आफ्नो घर अगाडिको 100 मिटर चाहिँ पिच गर्नुभएछ, यता पनि कच्ची उता पनि कच्ची। त्यस्तो विकासे मोडलको अपेक्षा हाम्रो तनहुँका यत्रा चेतनशील विवेकशील जनताको महत्वाकांक्षालाई पनि खस्काइएको छ, उहाँहरूको चेतना र विवेकलाई पनि हेपिएको छ। तिमीले खोज्या यति होइन भन्ने हिसाबले त्यो खुम्च्याइएको छ, सीमित छ। हामी तनहुँ जिल्लाका ती सम्भावनाहरूलाई, र तनहुँ भन्दै गर्दा मैले एक मात्र भनेन, 1 र 2 कै इन्टिग्रेटेड गण्डकीको मानचित्रमा पनि तनहुँको स्थान के र नेपाल समग्रमा स्थान के, विश्व मानचित्रमा नेपालको स्थान के, त्यो ब्रड भिजन अर्को 18 वर्ष 28 वर्षसम्मको भिजन लिएर हामी अगाडि बढ्नुपर्नेछ। तर ती सबै गर्नको लागि टाउको गन्ने नीति नियम छ हाम्रो, टाउको गन्नै पर्छ, मत खसाल्नै पर्यो, हाम्रो संसदीय हैसियत 138 नाग्नै पर्छ। त्यसैले हजुरहरूको चाहिँ यो बुझाइ र यो महत्त्व चाहिँ अरूलाई पनि प्रभावित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब मलाई शिक्षा, स्वास्थ्य, यो कनेक्टिभिटी, जब्स, यो सबैमा तनहुँका सम्भावनाहरूबारे अहिले मैले धेरै भनिराख्नु परेन। 2-3 दिनमा मेरो आफ्नै वाचापत्र, व्यक्तिगत वाचापत्र पनि आउँदैछ। तर आफूले गरेका कामहरू इत्यादिलाई पनि निरन्तरता दिनु छ। अहिले अलिअलि सामान्य गुनासो अलि आउनु भएन कि भन्ने छ, त्यसलाई मैले सम्बोधन गरिरहेको छु घर दैलो गरेर। एउटा उदीयमान राष्ट्रिय लोकतान्त्रिक दलको उपसभापतिको हैसियतले जुन किसिमको प्रहार भयो, यहाँ पार्टी जोगाउनु पर्ने बाध्यता पनि थियो। काम गर्न पठाएको छ सङ्घीय संसदमा, ऐन बनाउने संसदीय समितिहरूमा। हाम्रो पार्टीको अटेन्डेन्स रेकर्ड हेर्नुभयो भने 100मा 80, 85, 90% हामी स्कुल क्याम्पसका जस्तो हुन्थ्यो संसद जाने भने, सबै उपस्थित भएर त्यहाँ योगदान दिन्थ्यो। अरू पार्टीका चर्चित नेताहरूको पनि अटेन्डेन्स हेर्नुभयो भने 100मा 20, 25, 30 भन्दा हुँदैन थियो। तर तल जनताले त्यो हेर्दो रहेनछ, हैन। असल सांसद बन, सङ्घीय सांसद बन, तनहुँले जिताइदिएको हो, काम चाहिँ देशकै गर भन्ने थियो। तर अपेक्षा चाहिँ फेरि धाराको टुटी र मेरो घर मात्रै अगाडिको पिच भनेर भनिदियो भने चाहिँ अलिकति अन्याय हुँदो रहेछ जसले विराट लक्ष्य लिएर हिँडिरहेका सङ्घीय सांसदहरूलाई। त्यसैले यी कुराहरू हजुरहरूले बुझाइदिनुपर्छ। आएन भन्ने तथ्य पनि गलत हो। म 110 पटक 2-2.5 वर्षमा 110 पटक तनहुँ पुगेको रहेछु। तर अब असम्भव छ हरेक घरमा पुग्नलाई, असम्भवै छ। 600-700 वटा बस्ती छन्, एउटा बस्तीमा एक रात बिताउने हो भने 2.5 वर्ष त्यसैमा जाने रहेछ। एउटा मतदातासँग 5 मिनट मात्रै बोल्ने हो भने सबै मतदातालाई केटर गर्न 1 र 2 को 7 वर्ष लाग्ने रहेछ। 5 मिनट के एउटा मतदातालाई 5 मिनट बोल्नुभयो भने त्यो बोल्या बोले कुरा गरे गरे गर्यो भने सबैलाई भ्याउनलाई 7 वर्ष लाग्ने रहेछ। त्यसैले यो अव्यवहारिक कुरालाई हामीले त्यो भाष्य पनि परिवर्तन गर्नुपर्नेछ र यसलाई सम्बोधन गर्नुपर्नेछ। अब शिक्षाको क्षेत्रमा हामीले युनाइटेड वर्ल्ड स्कुल्स लगायतका सरकारी प्रयोजन त बजेटबाट हुने काम त छँदैछन्, तर बाहिरीय हस्तक्षेपहरू पनि कसरी गर्न सकिन्छ भने गुणस्तरीय शिक्षामा युनाइटेड वर्ल्ड स्कुल्स इत्यादिहरू लग्यौँ। बन्दीपुरमा एउटा ट्रेनिङ इन्स्टिट्युट हामी बनाउँदैछौँ। बुढानीलकण्ठ शैलीको एउटा क्रिस्टल हाउसबाट आउने एउटा प्रोग्राम हामी झन्डै झन्डै 1 अर्ब रुपियाँ बराबरको लगानी त्यो हुने गरेर एउटा गुणस्तरीय स्कुल त्यहाँ स्थापना गर्दैछौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले अब दमौलीको कुरा मात्रै भएको छ, तर यो सबै गर्नको लागि पनि डाडु पनि आफ्नो हातमा हुँदो रहेछ। मेरो एउटा अप्रिय अनुभव पनि रह्यो विगत 2.5 वर्षमा। पुराना दलहरू यति आत्तिए कि स्वर्णिमले लिएको पहल भन्यो भने चाहिँ यो क्यान्सलै गरिदिने, किनकि यसले ज्वरो गाड्छ, यो लोकप्रिय हुन्छ, यसलाई तनहुँबाट भगाउनुपर्छ भन्ने नियतले गण्डकी प्रदेश त हदैसम्मको अनुदार भएको हो। तर यहाँ सङ्घीय सरकारका साथीहरू चाहिँ अलि कर्मचारीहरू हामीले लेखेकै लेख पास गरेर लोकसेवा पास गरेर माथि जानुभयो भएर भित्री भित्री सहानुभूति राख्नुहुन्थ्यो र उहाँहरूले सहयोग गर्नुभयो। पहिलो वर्ष 160 करोड बराबरको आयोजनाहरू गएकै हो। यो साल पनि झन्डै 270 करोड बराबरका आयोजनाहरू गएका छन्। तर यस्तो टुक्रे आयोजनाप्रति मलाई गर्व छैन। चुप्रो चुप्रो यहाँ 5 लाख, यहाँ 3 लाख, जसले दोहनलाई प्रोत्साहन दिन्छ, जसले चाहिँ यो बिचौलिया वर्गलाई चाहिँ उत्साही बनाउँछ, कुनै इलम पेसा नगरेर पालिएका यी भातृ सङ्गठनहरू, यो दलाल वर्ग जुन छ त्यसको लागि मात्र ल्याइने चुइएका यी रहल पहलहरू, यस्तो विकास मोडलबाट हामी बाहिर जानुपर्छ भनेर हाम्रो सरकारमा उपस्थिति नहुँदा पनि, विपक्षी दलको एउटा निरीह सानो दल हुँदा पनि ठुला ठुला रूपान्तरणका आयोजनामा हाम्रो बल पुग्यो। 200 करोडको गण्डकी त्रिभुज भन्ने आयोजना हामीले वर्षमान पुनको पालामा लिएर आउन पहल गऱ्यौँ, अर्को सरकार आयो रद्द गरिदियो। त्यसैले अब चाहिँ यो भएन। पहिला म पोलिसी एडभाइजरको रूपमा नेपाल फर्केँ, योजना आयोग लगायतका कामहरू गरेँ। नेताहरूले कुरा सुन्लान् नि त, सल्लाहकार भने त खतरा खतरा सल्लाह दिने हो, कुरा इम्प्लिमेन्ट गर्लान् भन्ने लाग्थ्यो, त्यतातिर रहेनछ। भनेपछि यो आफै होमिन पर्दो रहेछ राजनीतिमा भनेर म आफै राजनीतिमा होमिएको हुँ र राजनीतिमा होमियो, सांसदसम्म त बनियो, सांसद पनि निरीह हुँदो रहेछ। अझ सङ्घीय सांसद सत्तारूढ दलको भयो भने अलिअलि बोली बिक्ने रहेछ, विपक्षीलाई त पेल्ने नै हो, न्याक्ने नै हो, अङ्कगणितकै खेल रहेछ। त्योबाट पनि सिकेर अब चाहिँ डाडु पन्यो आफ्नै हातमा लिएर काम देखाउने अवसर आएको छ। हामी सङ्घारमा छौँ, हजुरहरूले साथ दिनुहुन म विनम्र अनुरोध गर्दछु। अब टुरिज्ममा के गर्ने, कृषिमा के गर्ने, उद्यम व्यापार, डिजिटलाइजेसन लगायतका कनेक्टिभिटीमा पनि कुन कुन अब घुमाउनेको पुलमा मात्रै मैले 25वटा मिटिङ गरेको छु। तर नेपालको कानुन नै यस्तो रहिदियो कि भित्तामा टाउको फोरे पनि अगाडि जान नसक्ने त्यस्तो छ र त्यसलाई पनि निर्णायक हैसियत बनेर आफै सरकारमा भएर यसलाई समाधान गर्नुपर्ने अवस्था आएको छ। ठेक्का तोडौँ, उसले मुद्दा हाल्छ, सर्वोच्चले ठेकदारलाई नै जिताइदिन्छ, अर्कोले नयाँ काम गरेर नसक्ने। अहिले ठेक्का पाएकोलाई काम गर भनौँ, ऊ टाँट पल्टिसकेको छ, 20वटा गरेका कामको भुक्तानी पाएको छैन। भनेपछि यो पोलिसी कनन्ड्रमहरूलाई पनि सम्बोधन गर्न अब आफै चाहिँ निर्णायक शक्ति बन्ने, आफै सरकारमा जाने, देशै जुरुक्क उठाउने, देशै जुरुक्क उठ्दा त तनहुँ उठ्ने नै भयो। यो सामूहिक भिजनको लागि 5 वर्षको लागि हामीलाई अवसर दिनुहोला। काम गर्न सकेनौँ भने अर्कोचोटि भोट माग्न आउने त्यो नैतिक हैसियत पनि हाम्रो हुँदैन। तर 5 वर्ष तपाईँहरूले हेर्नुपर्छ। अलिकति ठुलो अभिभार नागरिक मतदाताहरूमा पनि छ, सधैँ पुरानालाई नै जिताउने अनि नतिजा चाहिँ फरक फरक अपेक्षा गर्दा मिलेन, यो कुरै मिलेन यो। त्यसैले एकपटक सानो झिल्को पाइसक्नु भएको छ। 275 जना सांसद भएको हाउसमा त्यही 21 जनाको खोजी किन हुन्थ्यो? पहिला वर्षमा एकचोटि बजेट भाषण आउँदा हामी संसदले के गरिरहेछ भनेर हेर्थ्यौँ।
अहिले रासोपाका सांसदहरूका कारण दिनदिनै टेलिभिजन सो जस्तो गरेर चाहिँ हेर्ने कारण के हो भन्दाखेरि त्यो संसदलाई जीवन्त बनाउने भूमिका हामीले खेल्यौँ, तर अङ्क पुगेन, सङ्ख्या पुगेन, हैसियत पुगेन। जम्मा 21 जनालाई त यिनीहरूले पोको पारेर सडकमा फालिदिन सक्ने हैसियत बनाउँदो रहेछ। अघिल्लो जेनजी विस्फोट हुँदै गर्दाको संसद अधिवेशन देखिहाल्नुभयो कसरी हामीलाई चाहिँ पेलियो। जनताको मुद्दा उठायो, माइक काट्दैछ, अलिकति एग्रेसिभ भयो भने मार्शल लगाएको छ 300-400 जना। र लोकतन्त्रमा विश्वास गर्ने, संसदीय सर्वोच्चतामा विश्वास गर्ने उदीयमान पार्टीलाई पनि संसद बहिष्कार गर्ने तहसम्मको बाध्यता सिर्जना गरियो। त्यसैले यो सबै पीडादायी अनुभवबाट सिकेर एकचोटि हामीले भनेका छौँ, सबै अनुकूलता मिलेको छ, देश जोड्ने काम गरेका छौँ, एउटा समृद्धिको भिजन लिएर आएका छौँ। कुनै ब्यागेज नभएका, निष्कलङ्क छवि भएका पात्रहरू, अन्य पेसामा नाम दाम प्रतिष्ठा कमाएका मान्छेहरूलाई बटुलेर लिएर आएका छौँ। र राजनीति नै किन गर्ने, राजनीति नै कसले गर्ने भन्ने भाष्य पनि बदलिदिएका छौँ। एकचोटि अब 5 वर्षलाई राष्ट्रिय स्वतन्त्र पार्टीको स्थिर सरकार तपाईँहरूले हेर्नुपर्छ। हामी नमुना काम गरेर देखाउँछौँ, तर त्यहाँ पुग्नु अगाडि तपाईँहरूले सौम्य ढङ्गले आफ्नो मत शान्तिपूर्ण किसिमले खसाल्नुपर्नेछ। ड्याम ड्याम घन्टी बजाएर एकपटक चाहिँ तपाईँहरूले हाम्रो परीक्षण लिइदिनु हुन म यहाँ उपस्थित हुनुभएका आदरणीय तनहुँ जिल्लाका मतदाताहरू र यहाँ मिडिया मार्फत सिङ्गो देश र अन्तर्राष्ट्रिय चाहिँ स्टेजबाटै हामीलाई अहिले फलो गरिराख्नुभएका, शुभेच्छा राखिराख्नुभएका, भौतिक रूपमा सशरीर यहाँ उपस्थित हुन नसके पनि घर घरमा फोन गरेर यसपालि चाहिँ घन्टी नै हो, दायाँ बायाँ नहोस् भनेर सचेत गराइराख्नुभएका युवावर्ग, नवयुवा वर्गलाई पनि हार्दिक नमन गर्दै अब अर्को एक महिना तपाईँहरू नसुत्नुहोस्, जाग्नुहोस्, खट्नुहोस्, किनकि यो देशको त्यो कोल्टे फेर्ने एउटा डिसाइसिभ क्रिटिकल जङ्क्चरमा हामी आएका छौँ। यो खेर नफालौँ। हस् त, धेरै धेरै धन्यवाद।